हामीले पूर्व उद्घोष गरेका थियौँ। चर्चित गायिका स्मिता दाहालज्यूलाई म आफ्नो प्रस्तुति राखिदिन हार्दिक अनुरोध गर्छु। कृपया कोही जोरदार ताली।
सेयर गर्न पाउँदा आफूलाई एकदमै भाग्यमानी ठान्दछु। ल गाउँ है त सँगै। हस्, बजाइदिनु।
कुनै बेला एकल गीत लिएर राष्ट्रिय सभागृहको प्रेक्षालयमा उक्लँदा गायिका स्मिता दाहाल जम्माजम्मी 11 वर्षकी थिइन्। त्यो बेला निकै फुच्चे थिइन्। त्यो बेलादेखि आजसम्म अविच्छिन्न सङ्गीत साधनामा छिन्। यसबीचमा 5 दर्जन गीत रेकर्ड गराइसकेकी छिन् स्मिताले। तर आजको दिनसम्म उनलाई चिनाउन त्यही विशेषण झुन्डाइन्छ, फलानुको नातिनी। हजुरबासँग जोडिएर आउँदा अभियसली प्राउड फिल हुन्छ, तर उनलाई आफै गायन क्षेत्रमा एउटा दमदार परिचय गराउने इच्छा छ। स्मिताको पारिवारिक चिनारी के हो भने उनी पुष्पकमल दाहाल प्रचण्डकी छोरी गङ्गा दाहालकी छोरी हुन्, अर्थात् प्रचण्डकी नातिनी। राजनीतिक ब्याकग्राउन्ड भए पनि उनलाई त्यसप्रति खासै चासो छैन। उनलाई गायन क्षेत्रको ठुलो लगाव छ। उनी अहिले 20 वर्षबाट माथि उक्लिसकेकी छिन्। अध्ययन जारी छ बिबिए। उनको रुचि भने गाउने र नाच्ने हो, अरू कुनै मतलब छैन। उनको व्यावसायिक चिनारी भनेको गायिका हो। बालगीत हुँदै माया प्रेमसम्मका गीत गाइसकेकी छिन् स्मिताले। छोटो समयमै केही हिट गीत समेत दिइसकेकी छिन्। तर बाल कलाकारको रूपमा स्टेजमा चढेर माइक समाते पनि उनको पहिलो स्टेज कार्यक्रम भने यही हो। घोडाघोडी महोत्सवमा दिएको प्रस्तुति उनको करियरकी पहिलो स्टेज शो भनेर व्याख्या गर्छिन् उनी। पहिलो स्टेज शो नै भव्य भएकोमा उनी निकै खुसी भएकी छिन्। महोत्सवमा उपस्थित भएका महानायक राजेश हमाललाई समेत स्मिताले निकै बेर नचाउन सफल भइन्। स्मिताको गीत सुनेर उनको कला देखेर महानायकले उनलाई निकै हौसला समेत दिएका थिए। पहिलो स्टेज शोबाट दर्शकको माया लिएर उनी काठमाडौँ फर्किएकी छन्। उनलाई अब नेपाल तथा विदेशका कार्यक्रममा प्रस्तुति दिने बाटो खुल्ला भएको छ। मेला महोत्सवका आयोजकहरूले उनको यो प्रस्तुति हेरिसकेपछि स्टेजका लागि पनि उनी फिट छिन् भन्ने पत्ता लगाउन सक्नेछन्। स्मिताका 3वटा एल्बम सार्वजनिक भइसकेका छन्। स्मिता, स्मिता 2 र रागिनी। शास्त्रीय सङ्गीत समेत सिकिरहेकी स्मिताको मायालु तिमी कता छौ, कसलाई थाहा छैन, पानी कुवाको लगायतका केही केही गीत निकै हिट छन्। जति बेला स्मिता जन्मिन् त्यति बेला माओवादी द्वन्द्व उत्कर्षमा थियो। बसाई दार्जिलिङमा थियो स्मिताको र उनको परिवारको। घरमा आमा बुबा के कुरा गर्नुहुन्छ, को को भेट्न आउनुहुन्छ, के भन्छन्, किन आउँछन्, स्मितालाई केही थाहा थिएन। बुझ्ने उमेर भएको पनि थिएन। दार्जिलिङबाट आफूलाई कहिले काठमाडौँ ल्याइयो भन्ने पनि उनलाई ठ्याक्कै याद छैन। तर त्यति बेलासम्म उनमा गीतप्रति एक किसिमको लगाव सुरु भइसकेको थियो। उनले केही गायक तथा गायिकाका गीत गुनगुनाइरहन्थिन्। यो देखेर परिवार छक्क पर्थ्यो। उनी गीत गुनगुनाउँथिन्, गीत सुन्थिन् र मम्मी गङ्गा दाहालले उनलाई बढी उत्प्रेरणा दिइरहन्। स्मिताको पहिलो श्रोता पनि उनै गङ्गा दाहाल हुन्। स्मिताको आवाज सुनेर यो राम्रो त्यो नराम्रो भन्ने पनि उनै गङ्गा दाहाल हुन्। स्मितालाई लाग्छ आमाले जन्म मात्र दिँदैनन्, सन्तानका रहर इच्छा आकांक्षामा आफ्नो खुसी समेत खोज्छन्। जे जस्तो होस् स्मितालाई आफ्नै किसिमको नेम र फेम बनाउने चाहना छ। स्मिताका लागि मेरो र समग्र नेपाली गीत सङ्गीत प्रेमीहरूको धेरै धेरै शुभकामना।
बिचको स्पेस राखिदिउँ भन्नुभयो। यसपछिका लागि अब।
जी मसँग हुनुहुन्छ, तपाईँलाई चाहिँ नेपालगञ्जमा स्वागत छ।
Thank you so much.
So यो फर्स्ट टाइममा आउँदै हुनुहुन्छ यहाँ?
म हजुर, फर्स्ट टाइम मेरो स्टेज सो पनि भन्नाले फर्स्ट टाइम नै हो।
ए
फर्स्ट टाइम भन्नाले पहिला बाल गायिका हुँदाखेरि चाहिँ धेरै गरेको हो, तर अहिले चाहिँ फर्स्ट टाइम नै भनौँ न।
राजनीतिक क्षेत्रको एउटा चाहिँ चिनिएको एउटा ब्याकग्राउन्डबाट चाहिँ तपाईँ गायन क्षेत्रमा आउनुभएको छ, तपाईँको डेस्टिनेसन के छ होला?
हजुर। मेरो त डेफिनेटली गायिका नै हुने हो, किनभने म सानैदेखि गायन क्षेत्रमा सानैदेखि गीत गाउन एकदमै रहर भएको हो मलाई चाहिँ होइन। म राजनीतिक ब्याकग्राउन्डको परिवारमा हुर्केको भन्ने थाहा नहुँदै मलाई चाहिँ गायन क्षेत्रमा र गीत गाउन एकदमै रमाइलो लाग्थ्यो। सो डेफिनेटली सिङ्गरै हो।
Okay, thank you.
Thank you.